नवमी भन्ने बित्तिकै भगवती आमाको अवतार भएको तिथि मानिन्छ। भगवती आमा जगतजननी माता। जब नवदुर्गा भगवती जुन नवमीमा, नवमी भनेको पूर्ण अङ्क पनि रह्यो। नवमीमा हामीले सकिन्छ भने षोडशोपचारले पूजा गर्नुपर्छ। 16 चिजलाई राखेर पूजा गर्नुपर्दछ। र त्यो नवमीका बिचमा आएर अनि हाम्रो कस्तो छ भनेदेखि नवमी भनेको पूर्ण अङ्क होइन, मैले भने जुन पूर्ण अङ्क छ त्यो पूर्ण अङ्क जब 10 हुन्छ, 10 हुँदाखेरिमा के हुन्छ भनेदेखि 1 0 भएर 10 हुन्छ। 0 झिक्यो भने 1 मात्रै रहन्छ, 1 झिक्यो भने 0 हुन्छ। तर 9 भनेको चाहिँ पूर्ण अङ्क हो त्यो नवमी। अनि नवमीमा चाहिँ अब हाम्रो कन्या पूजाका पनि कुरा छन् त्यहाँ, होइन? र कन्या पूजा गर्नका लागि अब हामीले अहिले पछि भन्दा नवमीमा विशेष गरी गर्ने चलन छ। कारण के छ भनेदेखि 2 वर्षबाट उता लागेर हजुरको 9 वर्ष 10 वर्षसम्म भएका ती कन्याहरूलाई पूजा गर्ने चलन छ त्यो नवमीमा। र नवमीमा देवी भागवतमा एउटा उल्लेख के छ भनेदेखि ब्रह्मा, विष्णु, महेश्वर भगवान परमात्मा प्रभुले तिनैजना देवता मिलेर अब असुरहरूले साह्रै दुःख दिइसकेपछि असुरहरूलाई अब कसरी हुन्छ यिनीहरूलाई परास्त गर्नु पर्यो भनेर भगवानहरू लाग्नुभयो त्यतिखेर, तर सक्नु भएन। कारण के थियो भने शक्ति बिना कसैको केही पनि चल्दैन। बिना शक्ति, बिना भगवतीको कृपाद्वारा यो संसार केही पनि गर्न सकिँदैन। अब त हामी नसक्ने भयौँ भनेर भगवती आमाको आराधना गर्नुभयो। जब भगवती आमाको आराधना गर्दा अनि भगवतीको कृपा भएर ती असुरहरूलाई उहाँले परास्त गर्नलाई सफल रहनुभएको छ। त्यस कारणले गर्दा यो महानवमी पनि भनिन्छ। महानवमीको छुट्टै महत्त्व छ। अझ गाउँघरतिर त के चलन छ भने नवमीको दिनमा जो व्यक्ति आफूले कमाइ गरेको त्यो जमिनमा गएर जति सक्या चाँडो त्यो कमाइ गरेको त्यो खेतबारीमा गएर त्यो खेतीको अवलोकन गर्यो भने त्यहाँ पनि शक्ति प्रवाह हुन्छ भन्ने चलन थियो। मातापिताले त्यसो भन्नुहुन्थ्यो हामीलाई पहिला नवमी। त्यस कारणले गर्दा नवमी त्यो महानवमीको अत्यन्तै महत्त्व छ।